नमस्ते, म विवश इलामे, जीवनदेखि हारेको सिलामे, वास्तविक नाम खोम गुरुङ, घर चाहिँ इलाम। एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ नेपाल आमाको व्यथा। नेपाल आमाको व्यथा शीर्षक छ कविता नेपाल आमाको व्यथा। यो विशाल आकाश भन्छ, म तँलाई सधैँ थिचिराख्छु, उँभो उठ्न दिन्न। यो विशाल आकाश भन्छ, म तँलाई सधैँ थिचिराख्छु, उँभो उठ्न दिन्न। र औँसीको अँध्यारोलाई चिरेर छिचुलेर आएको जुनले भन्छ, म तेरो घरको आँगन, पिँढी, करेसाबारी, बगैँचाहरूमा अह प्रकाश छर्दिन भनेर। र ताराहरूले पनि सारमा सार थपिदिन्छ कि तेरो घरको छाना माथि आकाशमा अह कहिले पनि पिलपिलाउँदिन भनेर। यति धेरै पीर व्यथाहरूको भकारी, मानव संसारको पीर व्यथा यही भकारीभित्र अटेको छ। मानव संसारको पीर व्यथा यही भकारीभित्र अडेको छ। आखिर यति धेरै पीर व्यथाहरू कस कसको मन मुटुको हो त? आखिर यति धेरै पीर व्यथाहरू कस कसको मन मुटुको हो त? यो व्यथा सिमानाहरू बेची सनसाइनमा सुत्ने ती देशद्रोहीहरूको होइन कि? यो व्यथा त केवल सिमानावारी निदाएको निन्द्रा, सिमानापारी बिउजदा पीर व्यथा कष्ट भोगिरहेको ती सिमानाको जनताहरूको हो, सिमानाको जनताहरूको हो। यो व्यथा, यो व्यथा उज्यालो बस्तीलाई अँध्यारोतिर धकेल्ने ढोङ्गीहरूको होइन कि? यो व्यथा त केवल बोक्सीको आरोपमा जुत्ताको माला पहिरिन बाध्य भई आफ्नै अनुहारको क्यानभासमा कालो मोसोले रङ्गिन बाध्य भई मन्दिरको प्रसादहरू चपाउने मुखमा मलमूत्र चपाउन बाध्य भई समाजदेखि तिरस्कृत बनी बाँचिरहेको ती पीडित दिदी बहिनीहरूको हो, पीडित ती दिदी बहिनीहरूको हो। यो व्यथा, यो व्यथा, यो व्यथा घरको चाबी छिमेकीलाई बुझाई पिँढीमा बसी रोइलो मचाउँदै रमिता हेर्ने लमुतेहरूको होइन कि? यो व्यथा त केवल एक चपरी माटोको समाधिस्थल नपाएर संसारलाई स्तब्ध पार्दै बारीमा बग्न बाध्य भएकी ती मृत शिशुको आत्माको हो, आत्माको हो। यो व्यथा, यो व्यथा, यो व्यथा, यो व्यथा लडाइँ झगडा ताण्डव मचाई समाज भाँड्ने भडुवाहरूको होइन कि? यो व्यथा त केवल हरेक समय र कालखण्डमा आन्दोलन र जनआन्दोलनहरूको गोली र बारुद टाउकोमा थापेर, लात र ढुङ्गा मुढाहरू पिठ्ठुमा खाएर हरेक प्रहरहरूमा प्राकृतिक प्रकोपको भयङ्कर वितण्डहरू सहेर छिया छिया धुजा धुजा चिरा चिरा भई बाँचिरहेको यी नेपाल आमाको व्यथा हो, नेपाल आमाको व्यथा हो, नेपाल आमाको व्यथा हो, नेपाल